हेलो एभ्रिवान, अब यो भिडियोमा चाहिँ हामी फ्लो चार्टको बारेमा केही बुझ्छौँ। अब फ्लो चार्ट के हो भन्दाखेरि चाहिँ एउटा पिक्चोरियल रिप्रेजेन्टेसन या भनौँ डायग्राम, जुन पनि एउटा कुनै प्रब्लम छ अरे हो त्यसलाई स्टेप बाई स्टेप सोल्युसन गर्ने, त्यसलाई डायग्राम फर्ममा रिप्रेजेन्ट गर्ने टुल हो एउटा फ्लो चार्ट है। नाममै छ फ्लो चार्ट। अब फ्लो चार्टको मतलब के हो त? चार्ट जसले चाहिँ फ्लोलाई कता कता भइरहेको छ भनेर देखाउने गर्छ है। अब यसको प्रपर डेफिनेसन भनेको चाहिँ a symbolic representation of solution of any problem is flow chart, त्यो भन्दा पनि भयो। Otherwise a symbolic representation of an algorithm is flow chart, यो भन्दा पनि भयो। अब एल्गोरिदम भनेको त सायद थाहा नै छ होला। एल्गोरिदम भनेको चाहिँ step by step solution of any complex problem. Okay, अब यहाँनिर कुरा गरौँ सिम्बलको। अब सिम्बलको कुरा गर्दाखेरि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यो जुन अलिकति ओभल सेपको, जसलाई चाहिँ अब हामीले बुझ्नको लागि अन्डा सेप पनि भन्छौँ, यो ओभल सेपलाई चाहिँ स्टार्ट कि त स्टप गर्नको लागि युज गरिन्छ। ओके, किनकि कुनै पनि तपाईँलाई केही प्रोसेसहरू स्टार्ट र इन्ड त हुनै पर्ने हुन्छ है। अब जस्तै एउटा प्रब्लम सल्भ गर्नुपर्ने छ, त्यो प्रब्लम सल्भ गर्नको लागि हामीलाई कुनै फर्मुलाहरू त थाहा छ अरे, तर त्यो फर्मुलाहरू थाहा हुनुभन्दा पनि कहाँबाट सुरु गरेर कहाँ स्टप गर्ने कुरा भन्ने कुरा त थाहा हुनु पर्यो हो। त्यो स्टार्ट र स्टप चाहिँ हामी यो खालको ओभल सेपमा गर्ने गर्छौँ। ओके, अनि त्यहाँपछि यो इनपुट र आउटपुट। अब इनपुट र आउटपुट चाहिँ हामीले कुन डाटा हाल्नुपर्ने हो र कुन इन्फर्मेसन लास्टमा प्रिन्ट आउट गर्नुपर्ने हो, डिस्प्ले गर्नुपर्ने हो, त्यो कुराको लागि युज गरिन्छ। ओके, अनि प्रोसेस। अब प्रोसेसको काम चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि एउटा सिस्टममा वा कुनै पनि एउटा प्रब्लम सल्भ गर्ने बेलामा बिचमा हामीले कुनै फर्मुला मानौँ या आफ्नो स्टेप्सहरू भनौँ, त्यो कुराहरूलाई सल्भ गर्ने जुन तरिकाहरू छ यो प्रोसेसमा गर्ने गर्छौँ। ओके, अनि त्यहाँपछि यो फ्लो लाइन। अब यो फ्लो लाइन भनेको चाहिँ यो भनौँ न फ्लो चार्टको अब पाथवे वा रोड नै देखाउने एउटा मेकानिजम हो। अब यसले चाहिँ यो फ्लो लाइनले चाहिँ के गरेको हुन्छ भन्दाखेरि कुन स्टेपदेखि कुन स्टेप जान्छ भन्ने कुराहरू रिप्रेजेन्ट गर्छ। ओके, अनि त्यसपछि यो डिसिजन सिम्बल। डिसिजन सिम्बल नाममै छ, डिसिजन गर्छ है। अब पछि गएर हामीले कुनै एउटा प्रोग्राम गऱ्यौँ अरे, एउटा एजको जे होस् फाइन्ड गर्ने 20 भन्दा थोर हो कि 20 भन्दा धेर हो भन्ने हो। अब त्यस्तो बेलामा त हामीले त्यो प्रोसेसमा बुझाइसक्नु पर्यो एउटा भ्यालु 20 भन्दा थोरै छ कि धेर छ भनेर हो। त्यस्तोको लागि चाहिँ हामी डिसिजन सिम्बल युज गर्छौँ। ओके, ल अब एउटा सानो इक्जाम्पलदेखि बुझौँ है त फ्लो चार्टको सिम्बलहरूलाई कसरी युज गर्ने भन्ने कुरा। अब जस्तै कि हामीलाई एउटा क्वेसन आएको छ अरे, design a flow chart to add any two number. अब सबभन्दा सुरुमा चाहिँ हामीले यो क्वेसनलाई बुझौँ। यो क्वेसनमा हाम्रो मेन प्रब्लम के हो? एड एनी टु नम्बर है। अब यहाँनिर हामीलाई इनपुट के चाहिने रहेछ? दुईवटा नम्बर। अब यो दुईवटा नम्बर एड गरेर त्यसलाई डिस्प्ले पनि गर्नु पर्यो। त्यो डिस्प्ले गर्नको लागि पनि हामीलाई एउटा भ्यालु चाहिन्छ है। अब यसलाई कसरी गर्न सकिन्छ होला भन्दाखेरि मैले अब जस्तै एउटा एड भन्ने भेरिएबल बनाएँ अरे र दुईवटा नम्बर जे पनि हुनसक्छ, त्यही भएर अहिलेको लागि मैले भेरिएबल ए र बी युज गरेँ अरे है। अब यसले कसरी काम गर्छ? अब यहाँनिर यो ए र बी जुनसुकै दुईवटा नम्बर हुनसक्छ, जस्तै यहाँ क्वेसनमा हामीलाई एनी भनेको छ, त्यही भएर जुन पनि एन्सर यो जस भ्यालु हुनसक्छ ए र बी। अब यो दुईवटा नम्बर जोडिएपछि भ्यालु कहाँ जाने भयो? एडमा है। अनि लास्टमा हामीले केलाई प्रिन्ट गर्नुपर्ने भयो? यो एडलाई। ओके, क्लियर भयो? भनेपछि यसलाई हामी आउटपुटमा राख्छौँ र यसलाई इनपुटमा राख्छौँ र यो दुईवटा यो सबैलाई मिलाएर एउटा प्रोसेसमा राख्छौँ। ओके, अब फ्लो चार्ट बनाउँछु। सबभन्दा सुरुमा स्टार्टको लागि कुन सेप युज गर्थ्यौँ? यो ओभल है। अनि त्यहाँपछि यसमा टेक्स्ट लेखेँ अरे स्टार्ट।
ओके, अनि त्यहाँपछि अब के गर्नु पर्यो? इनपुट हाल्नु पर्यो। सो इनपुटको लागि मैले यो सिम्बल युज गर्छु, यो सिम्बल। अब यो सिम्बललाई बनाउनको लागि ओके हेर्न सक्नुहुन्छ यहाँ मेरो इनपुटको सिम्बल भयो। यो इनपुटमा के गर्नु पर्यो? ए र बीलाई राख्नु पर्यो। सो अब input A and B, okay भयो। अनि त्यसपछि अब यसलाई के गर्नु पर्यो हामीले? यो add equals to A plus B, किनकि यही हो हाम्रो मेन प्रोसेस जुनबाट चाहिँ हामीले क्वेसन सल्भ गर्न सक्छौँ। ओके, अब प्रोसेस सिम्बल यहाँनिर के गर्नु पर्यो? Add equals to A plus B, add equals to A plus B. Okay, अब हाम्रो यहाँनिर प्रोसेस भइसकेपछि हाम्रो रिजल्ट कहाँनिर जाने भयो? यो एडमा। त्यही भएर अब हामीले केलाई प्रिन्ट गर्नु पर्यो? यो एडलाई। सो आउटपुटको लागि पनि यो खालको सिम्बल युज गरौँ। ओके, डिस्प्ले फाइनलमा त अब हामीले डिस्प्ले गर्नुपर्ने हुन्छ। सो डिस्प्ले चाहिँ अब केलाई गर्नु पर्यो भन्दाखेरि यो एडमा आएको छ रिजल्ट, हेर्न सक्नुहुन्छ। यो इक्वल्स टु साइन यता गएर भ्यालु कहाँ आएको छ, दुईवटा कुरा प्लस भएर एडमा। So add, okay, display add. Okay, अब यति गरिसकेपछि फाइनली हाम्रो सबै कुराहरू सक्यो, प्रोसेस, इनपुट, आउटपुटहरू। सो अब यसलाई स्टपको लागि के गर्थ्यौँ? ओभल सेप। ओके, अब यहाँनिर स्टप भयो। अब यति गरिसकेपछि कुन स्टेपदेखि कुन स्टेप आएको हो, योदेखि यो, योदेखि यो, योदेखि यो, त्यही भएर फ्लो लाइन अहिले मैले सजिलोको लागि यही युज गर्न गइरहेको छु। ओके, योदेखि यो, योदेखि यो, योदेखि यो, योदेखि यो। ओके, अब एरो त देखाउनु पर्यो कहाँदेखि कहाँ सुरु भएको हो भनेर है, कि त कुन स्टेपदेखि कुन, यसरी गर्दाखेरि त तलदेखि माथि गएको कि माथिदेखि तल, त्यो कुराहरू थाहा पाउनु पर्यो। सो यसलाई एरो युज गर्छु है त म। ओके, हेर्न सक्नुहुन्छ यसरी गरेर फाइनली हाम्रो फ्लो चार्ट बन्यो दुईवटा नम्बर जोड्नको लागि। ओके, एकपल्ट फेरि सम्झिनुहोस्, सबभन्दा सुरुमा क्वेसन के थियो? Add any two number. त्यही भएर हामीलाई दुईवटा नम्बर इनपुट गर्नुपर्ने भयो है। अनि त्यहाँपछि त्यसलाई एड गऱ्यौँ प्रोसेस सिम्बलमा। प्रोसेस गरिसकेपछि हाम्रो रिजल्ट कहाँ आउने भयो? एडमा। सो त्यही भएर त्यही एडलाई हामीले डिस्प्ले गऱ्यौँ। ओके, ल है त, अब फेरि अर्को एउटा एक्जाम्पलदेखि बुझौँ। हामीसँग एउटा क्वेसन दिएको छ, design a flow chart to find simple interest and display the result. Okay, अब यसको लागि पनि के गर्नु पर्यो? हाम्रो सबभन्दा सुरुमा मेन प्रब्लम भन्ने के छ?
Find the simple interest. Okay, अनि यति गरिसकेपछि हामीले त्यो रिजल्टलाई डिस्प्ले गर्नु पर्यो। ओके, फ्लोचार्ट बनाउनुभन्दा अगाडि जहिले पनि हामीले सुरुमा हामीलाई दिएको प्रब्लमहरू बुझ्नुपर्ने हुन्छ। अब अहिलेको लागि फाइन्ड सिम्पल इन्ट्रेस्ट। सिम्पल इन्ट्रेस्टको हामीलाई फर्मुला थाहा छ होला र थाहा नभएको मान्छेहरूलाई ओके, सिम्पल इन्ट्रेस्टको फर्मुला थाहा नै छ होला सबैलाई। ओके, के हो? SI equals to P into T into R divide by 100। Okay, यो P into T into R लाई चाहिँ मैले ब्राकेटमा राखेँ अरे है त। ओके, अब हाम्रो मेन फर्मुला यो SI equals to P into T into R divide 100, जसमा चाहिँ SI भनेको के हो? सिम्पल इन्ट्रेस्ट, P भनेको प्रिन्सिपल अमाउन्ट, T भनेको टाइम, R भनेको रेट। ओके, यो सबैलाई 100 ले डिभाइड गर्नुपर्ने हुन्छ। अब यहाँनिर हामीसँग भेरिएबलहरू के के छन्? सिम्पल इन्ट्रेस्ट, प्रिन्सिपल, टाइम र रेट। 100 त जहिले नै त्यही नै भइरहन्छ। अब यहाँनिर हामीले इनपुट के हाल्नुपर्ने हुन्छ है? प्रिन्सिपल, टाइम र रेट। ओके, भनेपछि यो इनपुट बक्समा जान्छ र यो एसआई आउटपुट बक्समा जान्छ। ओके, अब यो चाहिँ एउटा प्रोसेस हो नि त सिम्पल इन्ट्रेस्ट फाइन्ड गर्ने। अब यसलाई चाहिँ हामीले प्रोसेस बक्सभित्र राख्नुपर्ने हुन्छ वा प्रोसेस सिम्बलभित्र राख्नुपर्ने हुन्छ। ओके, अब सुरु गरौँ। सुरु गर्नको लागि जहिले पनि हामी के युज गर्थ्यौँ? Start symbol. Okay, यसमा स्टार्ट भयो। अब स्टार्ट गरिसकेपछि अर्को सिम्बल युज गर्छौँ, इनपुट। ओके, अब यो इनपुटलाई चाहिँ बनाउन अलिकति यसलाई मेटौँ। ओके, अब यसमा इनपुट के गर्नु पर्यो? यहाँनिर हेर्न सक्नुहुन्छ P, T and R. Okay, input P comma T and R है। अहिले चाहिँ मैले यहाँ सर्ट फर्ममा लेखिदिरहेको छु प्रिन्सिपल, टाइम र रेटलाई। ओके, अब यति गरिसकेपछि के गर्नु पर्यो? इनपुट त आयो, इनपुट आइसकेपछि हामीले क्यालकुलेसन प्रोसेस गर्नु पर्यो। अब क्यालकुलेसन हामीले यही फर्मुला हालिदिँदा पनि हुन्छ। ओके, सिम्पल त्यही फर्मुला सारिदिँदा पनि हुन्छ। P into T into R R that is divided by 100। Okay, यहाँ अलिकति मुनि मिलेन। Okay, SI equals to P into T into R divide by 100। Okay, भयो हाम्रो यो प्रोसेस। यो प्रोसेस सकेपछि के गर्नु पर्यो? यो एसआईमा आएको छ नि त भ्यालु, यो एसआईमा यो यही अब एसआईलाई डिस्प्ले गर्नु पर्यो। ओके, त्यसको लागि फेरि यो इनपुट आउटपुट सिम्बल त्यसलाई थोरै बनाऊँ, डिस्प्ले। अब हाम्रो भ्यालु यहाँनिर कहाँ छ? एसआईमा। So display SI. Okay भयो। अब यो पछि अब सबै हाम्रो सक्यो फ्लोचार्ट वा प्रोसेस। अब यति गरिसकेपछि स्टप, स्टपको लागि फेरि ओभल सेप स्टप। यति गरेपछि हाम्रो फ्लो चार्ट सक्यो। ओके, अब यहाँनिर फ्लो लाइन बनाऊँ। फ्लो लाइन बनाउनको लागि स्ट्रेट, यो पछि यो हो, यो पछि यो हो, यो पछि यो हो, यो पछि यो हो। ओके, यो फ्लो लाइन चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि फर इक्जाम्पल मानौँ अहिले यदि मैले यहाँनिर यसरी एउटा फ्लो लाइन बनाइदिएको थिएँ अरे। ओके, यसरी एउटा फ्लो लाइन बनाइदिएको थिएँ अरे। अब यो फ्लो चार्ट हेर्दाखेरि के देखिन्छ भन्दाखेरि हाम्रो स्टेप यहाँदेखि यहाँ गएको छ, त्यो त पक्कै पनि रङ हो। त्यही भएर फ्लो चार्टको इम्पोर्टेन्स चाहिँ यस्तो खालको छ कि कुन स्टेपदेखि कुन स्टेप गएको भनेर हामीले बुझ्नुपर्ने हुन्छ। ओके, त्यही भएर यसलाई अहिले हामी मेटाइदिउँ। ओके, यसरी चाहिँ हामीले कुनै पनि फ्लो चार्टहरू डिजाइन गर्न सक्छौँ। र त्यसको लागि मेन कुरा के इम्पोर्टेन्ट छ भन्दाखेरि यो फर्मुला। ओके, यो फर्मुला आएपछि हामीले बुझ्न सक्छौँ कि हामीलाई इनपुटमा के चाहिने हो र आउटपुटमा के चाहिने हो। अहिलेको लागि इजीको लागि हामीले के पनि बुझ्न सक्छौँ भन्दाखेरि जुन यो इक्वल्स टु साइन छ, यो इक्वल्स टु साइनको लेफ्ट साइडमा छ भने त्यसलाई डिस्प्लेमा हाल्ने वा आउटपुटमा, र यदि राइट साइडमा छ भने त्यसलाई इनपुटमा हाल्ने, यसरी बुझ्दा पनि हुन्छ। Okay, thank you for watching.